सुनिल चौधरी। आज म यस कार्यक्रम पहिलोचोटि कार्यक्रम चलाउन गइरहेको छु। आज चाहिँ म यस कोरोना कहर दोस्रो चरणको लकडाउनको बिचमा यो कोरोना कहरको बारेमा बोल्न गइरहेको छु। हामी चाहिँ के भन्न चाहन्छौँ भनेपछि यो कोरोनाको कहरमा जताबाट पनि विद्यार्थीलाई थिचोमिचो पारेर, जस्तै स्कुलहरू बन्द गरेर अनि पढाइ नहुने विभिन्न किसिमको सामाजिक टर्चरहरू दिने विद्यार्थीहरूलाई, यसको बारेमा विशेष म हाम्रो आदरणीय व्यक्तित्व आज हुनुहुन्छ सामाजिक अभियन्ता तथा देशलाई केही परिवर्तन गर्नुपर्छ भनेर लाग्नुभएका आदरणीय व्यक्तित्व विशाल बुढाथोकीलाई म यस मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, आज तपाईँले यो कार्यक्रममा बोलाइदिनु भयो, एकदमै आफ्नो विचारहरू राख्नको लागि बोलाइदिनु भयो, एकदमै खुसी छु सर।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर होइन हजुर,
म पनि एकदम ठिक छु सर। अनि यो कोरोनाको कहरमा कसरी जीवनयापन गरिराख्नु भएको छ?
यस्तो त सर अलिक गाह्रो छ, अब प्रक्रियाहरू गाह्रै छ, अब भन्ने जस्तो भइरहेको छैन। आफूले सोचेका कामहरू देशलाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा पनि केही सोच्न सकिरहेको छैन, एउटा देशकोबाट नै केही सहयोग नै भएको छैन।
हजुर हजुर
अब विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई विशेष मर्का परिरहेछ।
हजुर।
अब बिजनेसलाई रोक्नुपर्ने ठाउँमा विशेष गरेर जताबाट पनि हामी विद्यार्थीहरूलाई नै मार्न पारिरहेका छौँ। अब यसलाई चाहिँ हामीले कसरी परिवर्तन गर्नुपर्छ, अब हामी सबै लाग्नुपर्छ भन्ने एउटा।
म चाहिँ आज विशेष के क्वेसन सोध्न चाहन्छु भने सर, यो दोस्रो चरणको लकडाउनमा पहिला त 6-7 महिना विद्यार्थीहरू त्यत्तिकै घरमा बसेर उनीहरूको टाइम लस भइसक्यो होइन सर।
हजुर हजुर
दोस्रो चरणको लकडाउन पनि यो लकडाउन हुँदैछ, विद्यालयहरू बन्द गरेर विद्यार्थीहरू घरमै बस्नेदेखि लिएर त्यसपछि यो विद्यार्थीहरू चाहिँ विभिन्न टर्चरहरू सधैँ बसेका छन् होइन सर। अनि विद्यार्थीलाई जताबाट पनि थिचोमिचो होइन सर, जस्तै भन्न खोजेको विद्यार्थीहरू भविष्यको कर्णधार हुन्।
हजुर हजुर
अब हामी चाहिँ विद्यार्थीहरूलाई कुन तरिकाबाट अगाडि पढाउन सकिन्छ यसको बारेमा के विशेष बोल्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो विशेष गरेर हामी जताबाट पनि हामीले यो विद्यार्थीहरूलाई नै एउटा मुख्य केन्द्रबिन्दुमा राखेर होइन, विद्यार्थीहरूलाई नै त्यस्तो किसिमको समस्याहरू आइराखेको छ।
हजुर हजुर
त वास्तवमा यो सरकारले यो विषयमा चाहिँ अलिक गम्भीर तरिकाले सोच्नुपर्ने हो।
हजुर
यो हामी कसरी हुन्छ होइन, कसरी वैकल्पिक ऊहरू अप्नाएर हुन्छ कि कसरी हुन्छ, हामीले यो विषयमा अलिक गम्भीर तरिकाले सोच्नुपर्ने हो। तर सरकारले चाहिँ विशेष गरेर यो तपाईँले भन्नुभयो विद्यार्थी भनेको भोलि भविष्यका कर्णधारहरू हुन् भन्नुभयो, तर वास्तवमा सरकारले किन विद्यार्थीलाई मात्र यो कोरोनाको लहरमा विद्यालयहरू बन्द गर्ने गरिरहेछ भन्दा विद्यार्थी भोलिका कर्णधारहरू हुन्, उनीहरूलाई बचाए पो भोलि देशको केही भलो हुन्छ, उन्नति हुन्छ भन्ने कारणले सरकारले यो विद्यालयहरू बन्द गर्न खोज्या हो।
हजुर हजुर हजुर
तर हामी यो सिजन टू चलिरहेको छ लकडाउनको, योभन्दा अगाडि पनि विद्यार्थीहरू एउटा मानसिक रूपमा घरभित्रै बस्ने होइन, त्यस्तो किसिमको तनावग्रस्त अवस्थाहरू विद्यार्थीले पार गरिसके।
हजुर हजुर हजुर।
तर अब पनि विद्यार्थीहरूलाई अब फेरि लकडाउन गरेर घरमै बसालेर त्यस्तो गर्ने भने हाम्रो देश धेरै पछाडि पर्नेछ।
तपाईँले भन्नु खोज्नुभएको जुन कुरा जस्तै विदेशबाट आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष निगरानी राखेर क्वारेन्टाइनमा राखेर देशभित्र रहेका हामी जति पनि जनताहरू छौँ विद्यालयदेखि लिएर सही ढङ्गले सचेतता अपनाएर विद्यार्थीहरू चलाउनु पर्यो, विद्यालयहरू हजुर
हजुर हजुर हजुर, चलाउनु पर्छ। हामीले विशेष अब कसरी एउटा सिफ्ट बाई हुन्छ कि होइन, विद्यार्थीहरूलाई दुईवटा चरणमा विभाजन गरेर हुन्छ कि अथवा अन्य सेनिटाइजरहरू युज गरेर हुन्छ कि कसरी हुन्छ, एउटा क्लासमा 10-20 जना राखेर होइन, हामी त्यस्तो गऱ्यो भने एउटा देशको शैक्षिक अवस्था खस्किने अवस्था नआउन सक्छ भन्न चाहन्छु सर।
हजुर हजुर। अनि चाहिँ जस्तै यो मास्कलाई तपाईँले कतिको मान्यता दिनुहुन्छ सर?
सर म मास्कलाई त यो एउटा भन्नुपर्दामा यो मास्क लगाएर के फाइदा कि त्यो मास्कमा चाहिँ यो कोरोना मुक्त मास्क हो भनेर लेख्नु पऱ्यो सर होइन।
हजुर
त्यो मास्क लगाउँदा झन् हामीले एउटा स्वच्छ किसिमको अक्सिजन लगाउन पाउँदैनौँ होइन, जस कारणले गर्दा हामीलाई शारीरिक रूपमा अन्य समस्याहरू, एउटा कोरोनाको समस्या त छँदैछ हेर्नुहोस्, अब अन्य समस्याहरू पनि देखिन सक्छ क्या सर।
हजुर सर। हजुर सर।
त्यही भएर यो मास्कलाई चाहिँ न त हामी धुलो धुवा अब धेरै भिडभाड छ भने लाउनु ठिक छ, तर हामी कक्षा कोठामा बस्छौँ होइन, अब पढ्दाखेरि अक्सिजन लिन एक त कक्षा कोठामा चारैतिर ढोकाहरू लागेको हुन्छ, जस कारणले एउटा स्वच्छ अक्सिजन लिन पाइरहेको हुन्न हामीले।
हजुर
त्यसमा चाहिँ झनै मास्क लगाउनु पर्ने अनिवार्य भनेपछि हाम्रो अन्य अङ्गहरू एक्टिभ हुन सक्दैन, अनि कसरी हामी पढे पनि हाम्रो कुराहरू अगाडि बढ्न सक्दैन।
हजुर।
त्यही भएर यो मास्कलाई चाहिँ अब विशेष भिडभाड भएको ठाउँमा लगाउँदा ठिक लाग्छ, तर यो अनिवार्य रेगुलर रूपमा यो मास्कको चाहिँ म विरोध गर्छु है सर।
अनि सर लकडाउन पनि सुरु भइसकेको छ कुनै कुनै ठाउँमा चाहिँ।
हजुर
अब जति पनि हाम्रो नेपालमा रहेका जनताहरूलाई र विदेशमा रहने नेपालीहरूलाई तपाईँले दोस्रो चरणको लकडाउनको बारेमा विशेष के भन्न चाहन्छु अन्तिममा?
हजुर, म यो के भन्न चाहन्छु भन्दाखेरि यो कोरोना भनेको दोस्रो विश्वव्यापी रूपमा अहिले विकराल रूप लगिरहेको छ कोरोनाले होइन।
हजुर। हजुर।
हाम्रो देश विदेशमा बस्नुहुने एउटा देशको निमित्त देशलाई केही परिवर्तन गर्छु भनेर लाग्नुभएका मेरा आदरणीय दाईहरू, मेरा बुवा आमाहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। उहाँले एउटा देशको निमित्त आफ्नो ज्यानलाई जोखिममा राखेर होइन एउटा देशलाई केही परिवर्तन गर्नुपर्छ भनेर अर्काको देशमा दुःख कष्ट गरिराख्नु भएको छ। उहाँले आफ्नो स्वास्थ्यको ख्याल राख्दै अथवा आफ्नै स्वदेशमा फर्किन चाहनुहुन्छ भने देशमा आएर क्वारेन्टाइन होइन 10 दिन आफ्नै होम क्वारेन्टाइनमा बसेर विशेष सल्लाह के अरे विशेष स्वास्थ्यका साथ रहे र अन्य हाम्रो नेपाली सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो अब हामीले यो कोरोनाको डरलाई भन्दा पनि अब विद्यार्थीको भविष्यलाई हेरेर छिटोभन्दा छिटो वैकल्पिक उपायहरू अपनाएर हामी छिटोभन्दा छिटो विद्यालय लगाउनुपर्छ र शैक्षिक सत्रलाई खेर जान दिनु हुँदैन।
हजुर। हस् त आज चाहिँ यो छोटो मिठो कार्यक्रम यहीँ गर्न चाहन्छु।
धन्यवाद सर, तपाईँले आज बोलाइदिनु भयो एउटा लकडाउनको विषयमा लिएर मलाई बोलाइदिनु एकदम खुसी लाग्यो।
हजुर।
आगामी दिनहरूमा पनि मेरा विचारहरू राख्न बोलाइदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई छुट्टिन चाहन्छु।
हजुर।
धन्यवाद, नमस्कार।
यता दर्शकवृन्द, यो चाहिँ हामी छोटो मिठो कार्यक्रममा यहीँ अन्त्य गर्न चाहन्छु। म चाहिँ कोरोनाको क्रममा के भन्न चाहन्छु भनेपछि आत्मबल नघटाउनु होला, कोरोना भनेर नडराउनु होला, होइन, सेनिटाइजर मास्क लगाएर भिडभाड हुने ठाउँमा जानु होला भन्दै नमस्कार।